जय श्री राधे, जय श्रीमन्नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञान का कुरा युट्युब च्यानल। आज हामी मार्गशीर्ष शुक्ल पक्षमा आउने मोक्षदा एकादशीको व्रत कथालाई लिएर उपस्थित भएका छौँ भने यो व्रत कथा यदि हजुरहरू यस्तो अवस्थामा हुनुहुन्छ कि व्रत गर्न सक्नुभएको छैन, विदेशमा हुनुहुन्छ, सहरमा हुनुहुन्छ, त्यस्तै प्रकारको ठाउँमा हुनुहुन्छ जहाँ हजुरले यो व्रतलाई गर्न सक्नुभएको छैन, व्रत लिने सम्भव छैन भने पनि यो दिव्य जुन मोक्षदा एकादशीको व्रत कथा श्रवण गर्नाले पनि अत्यन्त पुण्यलाई प्राप्त गर्न सकिन्छ भनिएको छ। यस्याः श्रवण मात्रेण वाजपेय फलम लभेत भनिएको छ भने वाजपेय नाम गरेको यज्ञको जुन समान फल छ त्यो फल प्राप्त हुन्छ भने अधोगतिम गताये वै पितृमातृसुतादयः अस्य पुण्य प्रभावेण स्वर्गम यान्ति न संशय भनिएको छ। त्यसैले यो कथा श्रवण गर्नाले पनि हामीले स्वर्गलाई प्राप्त गर्न सक्दछौँ, स्वर्गको लोकलाई हामीले प्राप्त गर्न सक्दछौँ र पितृहरूका नाममा यदि हामीले यो कथा श्रवण गर्यौँ भने अवश्य नै पितृहरूको गति मुक्ति प्राप्त हुने अवश्य नै यहाँ भगवानले बताउनु भएको छ भने यस्तो दिव्य कथा हामीले श्रवण गर्न गइरहेका छौँ भने आउनुहोस्, जुन कथालाई राजा युधिष्ठिरलाई भगवानले श्रवण गराउनु भएको छ भने जुन कथा ब्रह्माण्ड पुराणमा बताइएको छ भने यस्तो दिव्य कथा यहाँ हामीले श्रवण गर्नेछौँ भने उनै प्रभु परमात्मा श्रीकृष्णचन्द्र भगवानले पाँच पाण्डवहरूमा ज्येष्ठ जो जेठा हुनुहुन्थ्यो, जो राजा युधिष्ठिर हुनुहुन्थ्यो भने उनै युधिष्ठिर राजालाई भगवानले सुनाउनु भएको जुन कथा छ त्यो कथा हामीले यस भिडियो अन्तर्गत श्रवण गर्न पाउनेछौँ भने आउनुहोस्, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि यो च्यानलमा ज्ञान का कुरा नाम गरेको यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस् भन्दै आउनुहोस् कथामा प्रवेश गरौँ। सर्वप्रथम यहाँ युधिष्ठिर राजाले भगवानको प्रार्थना गर्नुहुन्छ। वन्दे विष्णुं प्रभुं साक्षात् लोकत्रय सुखप्रदं विश्वेश्वं विश्वकर्तारं पुराणं पुरुषोत्तमं। यहाँ युधिष्ठिर राजाले वन्दना गर्नुहुन्छ। तीन लोकलाई सुख प्रदान गर्ने विश्वका स्वामी हुनुहुन्छ जसले संसारको रचना गर्ने पुराण पुरुषोत्तम विष्णु भगवानलाई नमस्कार गर्दछु भनेर यहाँ युधिष्ठिर राजाले यहाँ भगवानको वन्दना गर्नुभएको छ, भगवानलाई नमस्कार गर्नुभएको छ। आउनुहोस् हामीले पनि नमस्कार गरौँ भने यस्तो प्रकारले यहाँ युधिष्ठिर राजाले भगवानको स्तुति वन्दना गर्दै गर्दै यहाँनिर प्रश्न गर्नुहुन्छ। के भन्नुहुन्छ त भन्दा, हे प्रभु, मेरो मनमा सन्देह छ, तसर्थ लोकका हितका निमित्त भनेर हजुरले मलाई यो बताउनुहोस् र हजुरसँग म यो सोध्न चाहन्छु कि जो लोकको हित होस् भन्नका निमित्त भने मार्गशीर्ष महिनाको शुक्ल पक्षकी एकादशीको नाम के हो प्रभु, यो मलाई बताउनुहोस् र तिनको विधि के कस्तो रहेको छ त त्यो पनि मलाई बताउनुहोस्। त्यस दिन कुन देवताको पूजा गरिन्छ हे स्वामी, विस्तारपूर्वक यथावत सबै भन्नुहोस् न प्रभु भनेर युधिष्ठिरको यस्तो वचन सुनि भगवान श्री कृष्णले भन्नुहुन्छ, सम्यक पृष्ठं त्वया राजन साधु ते विपुलं यशः कथयिष्यामि राजेन्द्र हरिवासरमुत्तमम्। भगवानले भन्नुहुन्छ, हे राजन, तिमीले अत्युत्तम प्रश्न गर्यौ, यसकारण तिम्रो ठूलो यश होस् भनेर भन्नुभयो। म तिमीलाई सर्वश्रेष्ठ एकादशीको कथा श्रवण गराउँदछु, ध्यान दिएर सुन्नु है त भनेर भन्नुहुन्छ। मार्गशीर्ष शुक्ल पक्षकी उत्पन्न भएको कारण उत्पन्न नामक एकादशी छन्, ती मेरी अत्यन्त प्रिय हुन्, ती अत्यन्त मेरो लागि प्रिय हुन्। त्यसै कारणले मुर नाम गरेको जुन दैत्य थियो त्यो दैत्यको वध गर्नका निमित्त मार्गशीर्ष महिनाको कृष्ण पक्षमा ती मेरो शरीरबाट उत्पन्न भएकी हुन् भनेर यहाँ बताउनुहुन्छ। हेर्नुहोस् है, भगवानको देहबाट, भगवानको शरीरबाट एकादशीको उत्पत्ति भएको हो भनेर यहाँ भगवानले साक्षात भन्नुहुन्छ। आफ्नो शरीरबाट एकादशीको उत्पत्ति भएको मूर नाम गरेको दैत्यको वध गर्नका निमित्त भगवानको शरीरबाट एकादशीको उत्पत्ति भएको भनेर साक्षात् भगवानले यहाँ ब्रह्माण्ड पुराणमा राजा युधिष्ठिरलाई बताउँदै हुनुहुन्छ। अतएव ती मलाई अति नै प्यारी छन्। तीन लोक चराचरको हितको निमित्त त्यो एकादशीको कथा मैले तिमीलाई सुनाइसकेको छु भनेर भन्नुभयो। हेर्नुहोस् है, योभन्दा अघिल्लो एकादशीको कथा यहाँ उत्पत्तिका एकादशीको कथा बताइसक्नुभयो। अब भन्नुहुन्छ यो मार्गशीर्ष महिनाको कृष्ण पक्षमा उत्पन्न भएको हुनाले तिनको नाम उत्पन्ना रह्यो भनेर भन्नुभयो। अब म त्यस्तै मार्गशीर्ष शुक्ल पक्षकी एकादशीको महात्म्य भन्दछु, जुन एकादशीलाई मोक्षदा एकादशी भनिन्छ भनेर बताउनुभयो। ती अत्यन्त विख्यात समस्त पापको नाश गर्ने अत्युत्तम मोक्षदा नाम गरेकी एकादशी हुन् भनेर बताउनु भएको छ। त्यस दिन दामोदर भगवानको तुलसी मञ्जरी धूपदीप आदिले भक्तिपूर्वक पूजा गर्नुपर्दछ भनेर भन्नुभयो। तुलस्या मञ्जली भीष धूपदीपैर्मनोरमैः शृणु राजेन्द्र वक्ष्यामि कथां पौराणिकीं शुभां। तुलसी मञ्जरी चढाएर धूप दीप नैवेद्यहरू चढाएर भगवानलाई तिलले तिलार्पण गरेर पुष्पहरू चढाएर अनेक प्रकारका दिव्य भोगहरू लगाएर भगवानको दिव्य रूपमा के गर्नुपर्दछ त भन्दा पूजा गर्नुपर्दछ भनेर यहाँ भगवानले बताउँदै हुनुहुन्छ। भने यस्तो प्रकारले जुन पौराणिक कथा छ यो कथा म श्रवण गराउँदछु भने जुन कथा श्रवण गर्नाले अधोगति प्राप्त भएका समस्त पितृहरूका निमित्त पनि यदि यो कथा श्रवण गराइयो, यदि पितृका नाममा पनि हामीले यो कथा श्रवण गऱ्यौँ भने पनि पितृहरूको मुक्ति गति मुक्ति प्राप्त हुनेछ भनेर यहाँ बताउनु भएको छ। भने यो जुन कथा छ यो कथा मैले बताउँदछु। यो कथा श्रवण गर्नाले अथवा यो मोक्षदा एकादशीको जसले व्रत गर्दछ भने उनले सोचेका आँटेका सम्पूर्ण कार्यहरू पूर्ण हुनेछन् र यदि पितृका निमित्त यदि यो कर्म गरियो भने पितृको पनि गति मुक्ति प्राप्त हुनेछ भनेर यहाँ बताउनुभयो र यहाँ भगवानले एउटा उदाहरण दिनुभएको छ। अब यहाँ उदाहरण कसको रहेको छ त भन्दा यहाँ भन्नुहुन्छ चम्पके नगरे रम्ये वैष्णवै सुविभूषिते वैखानस्येति राजर्षि पुत्रवद पालयन् प्रजाः। अब यहाँ भन्नुहुन्छ विष्णु भक्तहरूले अत्यन्त शोभायमान भएको अत्यन्त रमणीय चम्पक नाम गरेको एउटा नगर रहेछ, जसमा राजर्षि महाराज वैखानस नाम गरेका राजाले त्यहाँ राज्य गर्दथे भने त्यहाँका प्रजाहरूलाई ती राजाले कसरी पाल्दथे, पालन पोषण गर्दथे त भन्दा जस्तो प्रकारले एउटा पुत्रलाई छोराछोरीलाई आफ्नो बुबा आमाले बुबाले जस्तो प्रकारले पालन पोषण गर्नुहुन्छ त्यस्तै प्रकारले ती राजाले पनि त्यो राज्यका प्रजाहरूको पालन गर्दथे भनेर यहाँ बताउनुभयो। त्यस नगरमा चारै वेदका निपुण भएका विद्वानहरू निवास गर्दथे, त्यहाँ सबै ब्राह्मणहरू बस्दथे भने ती राजाले यस्ता प्रकार राज्य गर्दा गर्दै एक दिन मध्यरातमा स्वप्नमा आफ्ना बाबुलाई नरकमा परेको देखेर चकित हुँदा भए। ती राजा अत्यन्त चकित भए, किनभने सपनामा आफ्ना बुबा आउनुभयो अनि बुबाले के भन्नुभयो त भन्दा अब यहाँ भन्नुहुन्छ राजाले पनि ब्राह्मणहरूका समीप स्वप्नमा देखेको सारा वृत्तान्त भन्दा भए। अब ती राजाले आफ्नो प्रजाहरूलाई, ती ब्राह्मणहरू जो छन् प्रजाहरू, तिनी समक्ष गएर के भनेछन् त भन्दा सम्पूर्णलाई बोलाएर सभा राखे। अब मैले राति सपनामा मेरो बुबालाई देखेँ र बुबाले रुँदै रुँदै मलाई के भन्नुभयो त भन्दा, हे बाबु म नरकमा परेको छु, बाबु मेरो गति मुक्ति गरिदेऊ न भनेर मेरो बुबाले सपनामा आएर मलाई भन्नुभयो।
पुकार गर्नुभयो, म अधोगति प्राप्त भएँ, म नरकवासी भएँ, त्यसै कारणले मेरो गति मुक्ति गरिदेऊ न, मलाई स्वर्गमा पुर्याइदेऊ भनेर म स्वर्गमा जाने त्यस्तो प्रकारको कर्म गर भनेर मेरा बुबाले भन्नुभयो मलाई सपनामा आएर भनेर भनिसकेपछि यस्तो प्रकारले अब बुबाको यो वचन सुनिसकेपछि अब ती राजाले ती प्रजाहरूलाई भने, म अब कुन चाहिँ कर्म गरौँ जसको कारणले मेरा बुबालाई उद्धार गर्न सकौँ, त्यो नरकमा परेका मेरा बाबालाई उद्धार गर्न सकौँ। यस्तो भनिरहेको आफ्ना बाबुलाई देखिसकेपछि उपरान्त सम्पूर्ण अब ती राजाले भन्छन्, अब प्रजाहरूलाई के भन्दछन् त भने, जुन दिनदेखि उनले सपनामा बुबालाई देखे भने त्यस दिन उपरान्त मलाई कुनै किसिमको सुख वा सन्तोष छैन, यो राज्य पनि मलाई दुःख दिने मात्र भइरहेको छ, अरू हात्ती घोडा रथहरू इत्यादि पनि पटक्कै मन पर्दैन, राजकोषले पनि सुख दिँदैन, म केही कुनै पनि वस्तुबाट म सुखलाई प्राप्त गरेको छैन भनेर यहाँ ती राजाले आफ्ना प्रजाहरूलाई ब्राह्मणहरूलाई बताउँदैछन् भने स्त्री कलत्रमा पनि मलाई कुनै प्रेम लाग्दैन, मन रम्दैन, के गरौँ, मेरो शरीर पनि पोलिरहेको छ। हे ब्राह्मण देवता हो, दान व्रत तप योग जुन कर्मले भए पनि मेरा पुर्खाहरूको मोक्ष हुन्छन्, मोक्ष हुने यस्तो प्रकारको मार्ग बताउनुहोस् भनेर ती ब्राह्मणहरूलाई ती राजाले भन्न लागे। जसका मातापिता नरकमा परेका छन् त्यस बलवान सुपुत्रले यस लोकमा बाँच्नु व्यर्थ भएर त्यसको जन्म पनि निरर्थक हुन्छ। त्यसै कारणले गर्दा यहाँबाट नजिकै केही पर के छ त भन्दा पर्वत नाम गरेका मुनि हुनुहुन्छ, उनै मुनिको आश्रम छ भनेर ती ब्राह्मणहरूले भने। अब ती राजाले व्यर्थता बताइरहेका छन्। जुन घरमा जसको पुत्रहरू छन्, जुन पुत्रहरू बलवान भएर पनि यदि आफ्ना पिता माता पिताले यदि दुःख पाए भने त्यो पुत्र भएको सुपुत्र भएको कुनै पनि कार्य छैन। त्यसैले मैले जसरी भए नि गर्नुपर्दछ भनिसकेपछि ती ब्राह्मणहरूले के भने त भन्दा यहाँबाट केही अगाडिपट्टि एकजना मुनि हुनुहुन्छ जसको नाम पर्वत नाम गरेका मुनि हुनुहुन्छ, उहाँको आश्रम छ। त्यो आश्रममा गएर ती मुनिद्वारा ज्ञान लिएर अवश्य नै आफ्ना पितृहरूको गति मुक्ति प्राप्त गर्न सक्नुहुनेछ हे महाराज भनेर ती ब्राह्मणजनहरूले बताउनुभयो। भने ती मुनि कस्ता थिए त भन्दा भूतकाल र भविष्यकाललाई सम्पूर्णलाई जान्नेवाला थिए भने यस्तो प्रकारको ब्राह्मणको वचन सुनेर, कुराहरू सुनेर मनखिन्न भइराखेका ती राजा जहाँ पर्वत मुनिको आश्रम थियो वहाँ जान, त्यो आश्रमतर्फ जाँदा भए। त्यो ठाउँमा शान्त स्वभावका मुनि र ब्राह्मण समुदायले परिवेष्टित भएका परिपूर्ण भएको एक महान वैखानस महाराजले मुनिमा श्रेष्ठ तिनी पर्वत मुनिलाई देखेर तिनको नजिकै गई भूमिमा शिर राखेर श्रद्धापूर्वक दण्डवत प्रणाम गर्दा भए। ती मुनिले तिम्रो राज्यको सातै अङ्ग कुशल त छ नि भनेर सोध्नुभयो। राज्य निष्कण्टक छ, राज्यमा शान्ति त छ नि भनेर सोद्धा मुनिवरको यस्ता प्रश्नहरू सुनेर राजा भन्दछन्, हे मुनिवर, हजुरका आशीर्वादले मेरो राज्यको सातै अङ्गमा कुशल छ, तापनि केही विघ्न भने आइरहेको छ भनेर भनिसकेपछि अब ती राजाले भन्दछन्, हजुरसँग प्रश्न गर्न भनी आएको छु, मेरो एउटा सन्देह छ प्रभु, यो सन्देहलाई निवारण गरिदिनुहोस्, यो मेरो सन्देह निर्मूल गरिदिनुहोस् प्रभु। पर्वत मुनिले राजाको यस्ता वचन सुनेर आँखा चिम्ली एक मुहुर्त ध्यान गरी भूत भविष्य विचार गरेर राजालाई उत्तर दिँदा भए। अब ती मुनिले आफ्नो ध्यान दृष्टिले हेर्नुभयो, भूतकाल र भविष्यलाई हेर्नुभयो अनि भन्न लाग्नुभयो, मैले दुराचारी तिम्रो बाबुको पाप जाने, पूर्वजन्ममा तिम्रा काममा आसक्त भएका बाबुले सौताको द्वेषले गर्दा अर्की स्त्रीको ऋतुभङ्ग गरे, अर्थात् यानि कि ऋतुभङ्ग अर्थात् कामले पीडित ऋतुदान माग्ने त्यस स्त्रीलाई ऋतुदान गरेनन्। हेर, त्यसै कारणले गर्दा नैवेद्यादिद्वारा त्यस स्त्रीले आग्रह गर्दा पनि तिम्रा बाबुले त्यसलाई ऋतुदान दिएनन्, त्यही पापले तिम्रा बाबु नरकमा परेका हुन् भनेर ती मुनिले, प्रवत नाम गरेका मुनिले ती राजालाई बताउनुभयो। अब राजा भन्दछन्, हे मुनिवर, पापले संयुक्त नरकबाट कुन व्रतले वा कुन दानले तिनी मुक्त हुनेछन् त मेरा बाबा भनेर यहाँ सोध्न लागे। मुनि भन्दछन्, मार्गशीर्ष शुक्ल पक्षकी एकादशी नाम गरेकी जो एकादशी तिथिको दिनमा जुन एकादशीको व्रत छ, यो व्रत गर्नाले सबैले तिनको व्रत गरेर त्यो व्रतको पुण्य आफ्नो बाबुलाई दान गर। दान गरिसकेपछि त्यस पुण्यको प्रभावले तिनी अवश्य नै मोक्ष पदलाई प्राप्त गर्नेछन् भनेर यहाँ मुनिले बताउनुभयो। मुनिको यस्तो वचन सुनेर राजा घर आए र भगवानले भन्नुहुन्छ, हे युधिष्ठिर, मार्गशीर्ष शुक्ल पक्षको एकादशी आएपछि ती राजाले अन्तपुरचारी सेवक वर्ग स्त्री पुरुष सबै साथ भई राजाले विधिपूर्वक एकादशीको व्रत गरेर त्यसको फल नरकवासी आफ्ना बाबुलाई दान गरे। पुण्यदान गरेमा आकाशबाट पुष्पवृष्टि भयो भनेर यहाँ भन्नुभयो। त्यसै कारणले गर्दा हाम्रा आफ्नो जीवनको लागि पनि, आफ्नो देहको लागि पनि हामीले यो व्रत गर्न सक्दछौँ भने यदि अधोगति प्राप्त भएका अथवा नरक प्राप्त भएका आफ्ना पितृहरू हुनुहुन्छ भने पनि पितृहरूका निमित्त भनेर हामीले यो कर्म गर्यौँ भने पनि पितृहरूको अवश्य मुक्ति हुनेछ भनेर यहाँ भगवानले युधिष्ठिर राजालाई बताउनुभयो भने यस्तै प्रकारले ती राजाले सम्पूर्ण प्रजाहरू सहित भएर एकादशीको व्रत गर्न लागे। व्रत गरिसकेपछि जुन व्रतको पुण्य थियो त्यो पुण्य पनि सम्पूर्ण नरकगामी भएका आफ्ना बाबालाई त्यो पुण्य प्रदान गरे। त्यो पुण्यको प्रभावले ती बाबा अत्यन्त सन्तुष्ट भए। हेर्नुहोस् है, अब यस्तो प्रकारले त्यो जुन पुण्य दिएको कारणले गर्दा त्यसको प्रभावले देवदूतहरूले स्तुति गरे र वैखानस नाम गरेका राजा महाराजा आफ्नो बाबु, तिनका जुन बाबु थिए ती बाबु स्वर्ग गए। आकाशबाट राजा वैखानसलाई स्पष्ट शब्दमा भन्दा भए, के भने त भन्दा, स्वस्त्यस्तु ते पुत्र सदेथ्य स त्रिविधं गतः एवं यः कुरुते राजन मोक्षदैकादशीमिमाम्। स्वस्त्यस्तु ते पुत्र सदेथ्यत सत्रिविधं गतः भनेर यहाँ बताउनुभयो। सदा तिम्रो कल्याण होस् यति भनेर ती आफ्ना बाबा स्वर्ग गए। यस्ता प्रकारसँग जो यस मोक्षदा एकादशीको व्रत गर्दछ त्यसको पाप नाश हुन्छ र मरेपछि पनि मोक्ष पद प्राप्त हुन्छ भनेर यहाँ बताउनु भएको छ। यी भन्दा मोक्षदात्री र शुभ एकादशी अरू कुनै हुन सक्दिनन् भनेर बताउनुभयो। जो मानिसले यिनको व्रत गर्दछन् तिनीहरूको जुन पुण्य छ नि त्यो पुण्य सम्पूर्ण नाश भएर जान्छ भनेर बताइएको छ। तस्य पापक्षयं याति मृतो मोक्षमवाप्नुयात् नातः परतरा काश्चित् मोक्षदा विमला शुभा। यो मोक्षदा एकादशीको व्रतको पुण्यको प्रभावले सम्पूर्ण पापहरू नाश भएर जान्छन् भनेर बताउनुभयो भने जो मानिसहरूले यिनको व्रत गर्दछन्, यो मोक्षदा एकादशीको व्रत गर्दछन् भने तिनीहरूको पुण्य सङ्ख्या म पनि जान्न सक्दिनँ भनेर भगवानले युधिष्ठिर राजालाई बताउनुभयो भने भगवानले भन्नुहुन्छ यो मोक्षदा एकादशीको व्रत गरेर जुन पुण्य मिल्छ नि त्यो पुण्य यति छ कि मैले पनि त्यो जान्न सक्दिनँ भनेर यहाँ बताउनु भएको छ। त्यसै कारणले गर्दा पुण्य सङ्ख्यां तु तेषां वै नजानेहं तु यै कृता चिन्तामणि समाहेशा स्वर्ग मोक्ष प्रदायिनी। भगवान भन्नुहुन्छ असङ्ख्य पुण्य प्राप्त हुन्छ र स्वर्ग र मोक्ष पदलाई प्राप्त गर्ने प्रदान गर्नमा यी जुन मोक्षदा एकादशी छन् चिन्तामणि समान छन् भनेर यहाँ भगवानले राजा युधिष्ठिरलाई बताउनु भयो भने यस्तो प्रकारले यो दिव्य मोक्षदा एकादशीको कथा यहाँ राजा युधिष्ठिरलाई श्रवण गराउनु भयो। हरये नमः कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यस्तो प्रकारले राजा युधिष्ठिरलाई भगवान श्री कृष्णले यो दिव्य ब्रह्माण्ड पुराणमा रहेको कथा यहाँ श्रवण गराउनु भएको छ भने हामी पनि श्रद्धा र भक्तिभावले यो कथा श्रवण गर्यौँ भने सम्पूर्ण भक्तजनका घरमा सुख शान्ति प्राप्त होस्, भगवानको सदैव कृपा प्राप्त होस् र यदि त्यस्ता प्रकारका कोही अगतिमा पर्नुभएका पितृहरू हुनुहुन्छ भने ती पितृहरूको पनि उद्धार होस् भन्ने कामना गर्दै अब यो भिडियोबाट यो मोक्षदा एकादशीको कथाको जुन यो सत्र छ यो सत्रबाट विश्राम हुन चाहन्छौँ। जय श्री राधे, जय श्रीमन्नारायण।